ल साथीहरू, फाइनल्ली हामी बालेन सिटी न्यु रोड आइपुगेका छौँ है। न्यु रोड गेट पनि हेर्न सक्नुहुन्छ। ल न्यु रोडको ल let's go साथीहरू है। म तपाईँलाई न्यु रोडको बारेमा वा बालेन सिटीको बारेमा तपाईँलाई केही कुरा जानकारी गराउँ। ल हामी गेटबाट भित्र छिरिसकेका छौँ है। ल हेर्नुहोस् है। ल गेटबाट छिरिसकेको छु है। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु है। साथी, म तपाईँलाई न्यु रोडको दृश्य देखाइरहेको छु। ल यस्तो छ, हेर्नुहोस् त। ल हेर्नुहोस् त। ल क्या राम्रो, अहिले खाली छ, क्या राम्रो पेटी बनाएको छ हेर्नुहोस् त बालेन शाहले, मिस्टर बालेन शाह, बालेन सिटी नै भन्छ होइन। ल यताको एरिया हेर्नुहोस् है। ल हेर्नुहोस् यो एरिया हेर्नुहोस्, यता साइडको एरिया। ल यो अगाडि हेर्नुहोस् त, क्या राम्रो छ। तल पनि हेर्नुहोस् है, यता पनि हेर्नुहोस्, यता पनि हेर्नुहोस् त। ल राम्रो बनाएको छ है। बालेनले बनाएको जुन अव्यवस्थित पहिला पेटी थियो नि, त्यो अहिले व्यवस्थित तरिकाले पुरै नेवारी भाषामा है मजाले बनाएको छ। उता साइड उतातिर हेर्न सक्नुहुन्छ है। त्यो भनेको तपाईँको बालेनले बनाएको पेटीहरू हो, त्यो नयाँ बनाएको पेटीहरू हो है। यस्तो छ यहाँको विकास। ल म अगाडि देखाउँदैछु है तपाईँलाई। ल हेर्नु साथीहरू है। ल यस्तो छ, यो छ नि यो पेटी, यो ल हेर्नुहोस्, यो पेटी यति राम्रो बनाएको छ। तल हिँड्ने फ्लोर यस्तो छ हेर्नुहोस् त, मजाले घरको भन्दा पनि राम्रो छ हेर्नुहोस् त है। घरको अगाडिको आँगनको हुन्छ नि त्यस्तो हुन्छ हेर्नुहोस्। यो यताको यो यस्तो भइहाल्यो। ल हेर्नुहोस् है साथीहरू। ल मान्छेको भिडभाड छ है, जम्मै भिडै भिडभाडै छ। ल हेर्नुहोस् ल। ल यस्तो छ न्यु रोड है। न्यु रोड तपाईँको कुनै के अरे बाहिर विदेशको ठाउँभन्दा कम छैन हेर्नुहोस्, यस्तो छ, यस्तो राम्रो छ। तपाईँको युकेतिर, लन्डनतिर, तपाईँको युएसएतिर हुन्छ नि त्यस्तै छ हेर्नुहोस् है। ल साथीहरू, यो भनेको विशाल तपाईँको न्यु रोड हो। न्यु रोड तपाईँको के अरे मोबाइलहरूको स्पेस भएको ठाउँ हो हेर्नुहोस् है। यो यस्तो छ, न्यु रोड हो, न्यु रोड यो भनेको। मोबाइलहरू तपाईँहरूले किन्न आवश्यक पऱ्यो, मोबाइल चाहिन्छ यताउता गर्छ भने यो न्यु रोडतिर आउनु होला है। तपाईँहरूले छानी छानी भनेको मोबाइलहरू यो पाउँछ। यो न्यु रोड जाने यो तपाईँको जुन मोबाइल पाइने एरिया है, यो सबै जति पनि एरिया छ नि मोबाइल पाउने एरिया। ल साथीहरू, अब न्यु रोडको विशाल बजारमा आइपुगेको छु है। म तपाईँलाई विशाल बजार पनि देखाउँछु है। यो जति पनि एरिया छ नि यो सबै विशाल बजार हो है। यो क्यामेरामा राम्रो मौसम छ कि यो जति पनि छ नि यो सबै है। ल साथीहरू, यो विशाल बजारभित्रको पार्कको यो स्तम्भ है, मूर्ति बुद्धको स्तम्भ जस्तो छ। ल यस्तो छ हेर्नुहोस् है। ल हेर्नुहोस् है। ल बालेन सिटी हेर्दै गर्नु है। ल साथीहरू, हामी अब विशाल बजार आइपुगेका छौँ है। ल विशाल बजारको यो चोकनेरको मूर्ति हेर्नुहोस् है, हाम्रो जुद्ध शमशेरको मूर्ति हो। यता हेर्नु विशाल बजार गेट है। ल विशाल बजार गेट हेर्नुहोस्। यो तपाईँको भन्छ नि कालो चस्मा लाउ है माया विशाल बजारको, कालो चस्मा लाउ है माया विशाल बजारको भने यो हेर्नुहोस् है। ल यता हेर्नुहोस्, यताको त यो सबै विशाल बजार हो है यो। ल साथीहरू, ऊ त्यो बाटो छ नि उता भनेको तपाईँको सुनचाँदीको एरिया है। त्यहाँ सुनचाँदीहरू पाउँछ त्यहाँ सबै। त्यहाँ जानुभयो भने तर अरू केही पाउँदैन, त्यो सुनचाँदी मात्र पाउँछ। अघि हामी अगाडि देखाएको त्यहाँ मोबाइल मात्रै पाउँछ भने यो भनेको सुनचाँदी मात्र पाउने एरिया है। यो जुन यो मूर्ति छ नि, मूर्तिको अगाडि चाहिँ तपाईँको जाने बाटो त्यो सुनचाँदी पाउने बाटो है। ल हामी यो चोकमा आइपुगिसकेका छौँ है। ल हेर्नुहोस् साथीहरू, यो यताको बाटो हो, यताको हेर्नुहोस्। ल यस्तो छ है न्यु रोड। तपाईँको पेटी देखाइहाल्यो, यति राम्रो छ है, सुन्दर छ पेटी। ल साथीहरू, हामी बसन्तपुर दरबार क्षेत्र गइरहेछौँ है। यो ल हेर्नुहोस् यहाँ बसन्त दरबार क्षेत्र। ल म त्यतातिर लाँदैछु है। ल साथीहरू हेर्नुहोस्, ल आइपुग्यो है। ल साथीहरू यस्तो छ है, यस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू है। Hello friend, hi. Nice to meet you.
Nice to meet you too. Thank you.
Thank you, bye.
Hare Krishna.
ल साथीहरू, हामी अब यहाँ प्रदर्शनी मार्ग आइपुगेका छौँ है। हेर्नुहोस् यहाँ अगाडि तपाईँको विरूपाक्षको मूर्तिहरू, अब तपाईँको गौतम बुद्धको मूर्तिहरू, यो सबै ठाउँ पाउने ठाउँ हो। हेर्नुहोस् है, यो एरियातिर प्रायः जसो मान्छेले आएर सेल्फीहरू फोटोहरू धेरै खिचिरहेको हुन्छ होइन। यहाँ हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् ल, म एक एक गरी देखाउँछु ल। यस्तो छ हेर्नुहोस् है, तपाईँलाई मूर्ति यताउता चाहियो, भगवान्को मूर्तिहरू होइन, खुकुरीहरू, हातमा लाउने बालाहरू, अनि त्यो बुद्धले घुमाउने घन्टीहरू हुन्छ नि, बाँसुरीहरू, त्यो कचौराहरू है, के के तपाईँलाई चाहिन्छ त्यो सबै यहाँबाट लिन सक्नुहुन्छ ल। यस्तो छ हेर्नुहोस् है। तपाईँ नेपाली भयो नि, नेपालको उचित मूल्यमा तपाईँले पाउनुहुन्छ है। तर यदि विदेशी हुनुभयो भने चाहिँ डबल रेट ट्रिपल रेट भन्छ है। यस्तो छ हेर्नुहोस् ल, यति राम्रो छ है। ल हेर्नुहोस् त, हाम्रो देश नेपाल पनि बिना ताररहितको एरिया भनेको तपाईँको यो बसन्तपुर एरिया नै है। विदेशको जस्तो त्यो सिनहरू देखिन्छ। हेर्नुहोस्, म यता उताबाट देखाउँछु तपाईँलाई। ल हेर्नुहोस्, यो एरिया छ नि कति राम्रो छ, विदेशको जस्तो सिन छैन त। ल हेर्नुहोस्, अहिले तपाईँको बादल डुम्म परेको छ होइन, मौसम खराब छ क्या, पानी पर्ला पर्ला जस्तो, त्यही भएर आउँछ देखिरहेको होइन, नत्र भने तपाईँको यो एरिया मात्र हो, नेपालको यस्तो एरिया यो भनेको होइन, तपाईँको विदेशी झल्को दिन्छ क्या यो एरियाले। तपाईँको ताररहित एरिया हो होइन, अन्डरग्राउन्ड छ सबै तारहरू, खासै तारहरू छैन। हेर्नुहोस् त, विदेशको जस्तो झल्को आइरहेको छ, पुरै युके, अस्ट्रेलिया, अमेरिकाको जस्तो तपाईँको सिनारियो छ कि यहाँको। हेर्नुहोस् र तपाईँहरू यो भवन देख्न सक्नुहुन्छ है, बसन्तपुरको यो भवन हेर्नुहोस् अगाडि है। यहाँ ठुल्ठुलो दुईवटा मन्दिरहरू छ हेर्नुहोस् है, कति राम्रो मन्दिरहरू छ। ल हेर्नुहोस् ल, यो मन्दिरहरू छ है बसन्तपुरको मन्दिरहरू, यो सेतो भवनहरू हेर्नुहोस्। र साथीहरू, यहाँ अगाडि नै बसन्तपुरको अगाडि नै तर स्कुल छ है, नौ आदर्श माध्यमिक विद्यालय। ल हेर्नुहोस् है यो। ल यहाँ यस्तो यो भनेको तपाईँको यो नेवारहरूको घर के यो। यता हेर्नु, यो सेतो घर छ नि, यो राम्रो देखिरहेको होइन है, सेतो घर। ल हेर्नुहोस् ल, उता अगाडि मन्दिर छ है। बसन्त दरबार क्षेत्रबाट न्यु रोड एरिया हेर्नुहोस् है, यस्तो छ। ल यस्तो छ हेर्नुहोस् है, यति राम्रो छ, यति राम्रो। मौसमले खराब गरेको माथि हेर्नुहोस् त, पुरै हान्ने साँडे जस्तै छ मौसम होइन, पुरै कति बेला हान्छ र पानी बर्सुला भनेको जस्तो छ हेर्नुहोस् है। हान्ने साँडे जस्तै बादल गुम्म भएर बसेको छ, त्यही भएर राम्रो देखिरहेको होइन। ल हेर्नुहोस् यस्तो। ल साथीहरू, म यहाँ मन्दिर अगाडि पुगिसकेको छु। यस्तो छ मन्दिर हेर्नु, माथि माथिहरू राम्रो त देख्दैन है क्यामेरामा, तैपनि ल हेर्नुहोस् है, यो सबै तपाईँ यो बादल गुम्म छ नि, त्यही भएर हेर्नुहोस् है यस्तो छ। ऊ नेपाली ब्रदर छ। ल जय नेपाल। ल हेर्नुहोस् है यस्तो छ। ल यता यो एरिया हेर्नुहोस्, यता दाइले पनि जय नेपाल गरिरहेको थियो नि। ल साथीहरू, यहाँ अगाडिको दृश्य हेर्नुहोस्, यस्तो छ। ल हेर्नुहोस् ल है, यो तपाईँलाई सबै म बिस्तारो देखाउँछु। ल ल एकजना दाइ भएको ठाउँ जान्छु म है। ल ल हाम्रो फ्ल्याग गर्ने दाइहरूले हेर्नुहोस् त, ल कति राम्रो छ। ल नेपालको झन्डालाई प्रमोट गर्नुभएको छ। ल ल ल है, ल यो झन्डा म पनि समाउँछु है एकछिनमा। ल है ल, काल भैरवको मूर्ति। ल जय काल भैरव, सबैको रक्षा गरून्, हेर्ने दर्शकहरूको पनि रक्षा गरून्, मेरो भान्जीको त मेन रक्षा गरून्। ओहो। साथीहरू, म तपाईँहरूलाई बसन्तपुरको रात्रिकालीन दृश्य देखाउन गइरहेको छु है। ल हेर्नुहोस्, यति झिलिमिली छ। ल हेर्नुहोस् है, यतातिर हेर्नुहोस् ल, हिमालयन जावा। ल हेर्नुहोस् है, यस्तो छ, क्या गजब छ है, क्या गजब छ, सुन्दर छ। ल ल हेर्नुहोस्। ल साथीहरू, यस्तो चकमन्न रमाइलो छ है। यो तपाईँको बसन्तपुरको रात्रिकालीन अवस्था हो। यो सिधै युरोपको कन्ट्री जस्तो छ हेर्नुहोस् त, न तार छ न केही छ, कस्तो सफा छ हेर्नुहोस् त। ल हेर्नुहोस् न,